नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज हामी सन्दर्भमा विशेष गरी पछिल्लो समय मुलुकमा मौलाइरहेको बढिरहेको भ्रष्टाचारका विषयमा चर्चा परिचर्चा गर्नेछौँ। यो भ्रष्टाचार अहिले पछिल्लो समय हेर्ने भने मुलुक डुबिसकेको छ भ्रष्टाचारले। तल्लो तहदेखि माथिल्लो तहसम्म समाचारहरू व्यापक रूपमा भ्रष्टाचारको आइरहेका छन्। विभिन्न काण्डहरू सरकारले पनि खोलिरहेको छ। ती काण्डमा पनि मुलुकका जुन नाम कहलिएका व्यक्तिहरू परिरहेका छन्। सोझा साझा जनताहरू आजको दिनमा पनि न्यायका पर्खाइमा छन्। न्याय कहिले पाउला भनेर उनीहरू कुरिरहेका छन्। सहकारीका कुरा गरौँ, मिटर ब्याजीका कुरा गरौँ, किसानका कुरा गरौँ, लघुवित्तका कुरा गरौँ, यामन समस्याहरू यति बेला ती विपन्न गरिब र निमुखा जनताहरू आजसम्म पनि हामीलाई राज्यले हेर्छ कि, ती दलले हेर्छन् कि, नेताले हेर्छन् कि भनेर प्रतीक्षा गरिरहेका छन्। तर पनि आजको अवस्था भने जर्जर बनेको छ। राजनीतिक अस्थिरता त छँदैछ, त्यसको चपेटामा प्रदेश सरकार, स्थानीय सरकार परेको छ। त्यति मात्र होइन, त्यसको अझ बढी मारमा भने गरिब परिवार परेका छन्। आज पनि मानिसले टन्न पेटभरि खान पाएका छैनन्, आफ्नो राम्रोसँग वासस्थान बस्न पाएका छैनन्। बेरोजगारको समस्या त्यस्तै छ। युवाहरू रोजगारको लागि विदेश पलायन भइरहेका छन्। सरकारले वैदेशिक लगानी पनि भन्यो, सम्मेलन पनि गर्यो, त्यसको आजको दिनसम्म अत्तो पत्तो छैन। नीति तथा कार्यक्रम त आयो, तर के भयो त? जनतामा उत्साह पनि भर्न सकेको छैन। आज हामी विशेष गरी नेपाली कांग्रेस दल यो देशको ठुलो पार्टी हो, पुरानो पार्टी हो, प्रजातन्त्रको लोकतन्त्रको वकालत गर्छ नेपाली कांग्रेस। नेपाली कांग्रेसमा थुप्रै बौद्धिक नेताहरू पनि हुनुहुन्छ, देशदेखि विदेशमा पढेका नेताहरू पनि हुनुहुन्छ। तर पनि नेपाली कांग्रेसले लगाएका नारा समाजवाददेखि लिएर राष्ट्र राष्ट्रियताको नारा खै त आज कहाँ छन्? आज हामी त्यो विषयमा पनि चर्चा गर्नेछौँ। आज पनि गिरिजा बाबुको नाम नेपाली कांग्रेसले लिइरहेको छ। गिरिजाको सिद्धान्त, विचार, गिरिजा बाबुले लगाएका ती व्यवहारहरू नेपाली कांग्रेसले पालना गरेको छ त? युवा पुस्ता रूपान्तरण चाहन्छ, तर पनि नेपाली कांग्रेसमा दुई पक्ष देखिरहेका छन्। नेपाली कांग्रेसमा पुराना पुस्तालाई विदाई गर्ने भन्छ भने युवा पुस्ता हामीलाई अवसर चाहियो भन्ने लडाइँ पनि छ। तर पनि गिरिजा बाबुले छोडेको विधि विधान, वैधानिकता, सिद्धान्तमा नेपाली कांग्रेस नहिँडेको भनेर पछिल्लो समय युवा पुस्ताबाट आरोप पनि आइरहेका छन्। आज हामी हिजो गिरिजा बाबु हुँदाखेरिको नेपाली कांग्रेस र आजको नेपाली कांग्रेसको विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ र अबको नेपाली कांग्रेस साँच्चीकै कस्तो हुनुपर्छ जसले देश र जनताको अवस्था र स्थितिलाई बोक्छ अनि समाधान गर्छ। यिनीहरू यस्तै विषयवस्तुमा बहस गर्नको लागि आज हामीले बोलाएका छौँ। नेपाली कांग्रेसका युवा नेता हुनुहुन्छ भरत सापकोटाज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले अब पृष्ठभूमिमा धेरै कुरा बताइसकेको छु होइन।
एकदमै
तपाईँ अहिले युवा पुस्तामा पनि राजनीतिमा केही गर्छु भनेर लागिरहनु भएको छ, त्योभन्दा पनि लामो समय 25 वर्षको नेपाली कांग्रेसका पुराना नेताहरूसँग सङ्गत गर्नुभएको छ। अहिलेको वर्तमान राजनीतिलाई चाहिँ कसरी हेर्नु भएको छ?
धन्यवाद। राम्रो प्रश्न उठाउनुभयो, सबै खालका विषयवस्तुहरूलाई पनि उजागर गर्नुभयो। वास्तवमा यहाँले भनिहाल्नुभयो, नेपाली कांग्रेस देशको एउटा पुरानो ऐतिहासिक र सबैभन्दा ठुलो जिम्मेवार राजनीतिक पार्टी हो। यसको इतिहास सर्वविधि सबैलाई, सबै नेपाली आम जनतालाई थाहा छँदैछ र नेपाली कांग्रेसले हिजो पनि जनताको लागि र देशको लागि लड्दै आएको हो। 2007 सालदेखि 17 सालदेखि 42 साल, 36 साल, 42 सालको सत्याग्रह, 42 सालदेखि 46 साल जनआन्दोलन, 62 63को, त्यस पछाडि 74मा विशेष गरी 72 74को नयाँ चाहिने संविधान घोषणादेखि लिएर अहिलेसम्म आइरहँदाखेरि नेपाली कांग्रेसले देश र जनताको लागि नै विशेष खालको कार्ययोजना लिएर अगाडि बढिरहेको एउटा पुरानो ठुलो पार्टी हो। र नेपाली कांग्रेसले जहिले पनि आफ्नो पार्टीको एक मूल सिद्धान्त सहमति, सहकार्य र एकता, विशेष गरी यसका सूत्रधार म सम्झन चाहन्छु श्रद्धेय पूर्व प्रधानमन्त्री, पूर्व पार्टी सभापति स्वर्गीय गिरिजाप्रसाद कोइराला, जो आज हाम्रो बिचमा हुनुहुन्न, तर उहाँले छोडेर गएको पार्टीको लागि होस्, जनताको लागि होस् र देशको लागि उहाँले जुन कृति छोडेर जानुभएको छ, आज पनि ताजा स्मरण गराइ नै रहन्छ, त्यो तपाईँ हामीले बुझिरहेका नै छौँ। र गिरिजाप्रसाद कोइरालासँग केही सिक्ने मौका हामीले पनि प्राप्त गऱ्यौँ, त्यो सौभाग्य। र उहाँले जहिले पनि उहाँको कुनै पनि व्यक्तिगत स्वार्थ थिएन। व्यक्तिगत स्वार्थभन्दा उहाँले जहिले पनि भन्नुहुन्थ्यो पार्टीभन्दा पनि माथि राष्ट्र हो। तसर्थ हामीले आफ्नो एउटा मानव जीवनलाई सार्थक बनाउनको लागि देश र जनताको लागि हामी काम गरेर आफ्नो इतिहास निर्माण गरेर जानुपर्दछ भनेर हामीलाई पनि सुझाव र सल्लाह दिने गर्नुहुन्थ्यो। त्यसैबाट उहाँकै प्रेरणास्वरूप म पनि एउटा राजनीतिक अवस्थामा उहाँबाट धेरै कुराबाट प्रेरित भएर म आफ्नो एउटा जीवनलाई नै एउटा सार्थक, एउटा देश र जनताको लागि अगाडि बढ्नुपर्छ भन्ने अठोटका साथ यहाँसम्म अहिलेसम्म अगाडि बढिरहेको छु। र गिरिजाप्रसाद कोइरालाले सधैँ भन्नुहुन्थ्यो सहमति, सहकार्य र एकता। उहाँले एकदमै उहाँको यो विशेष बटम लाइन नै पछिल्लो समयमा यहाँलाई थाहा छ, 62-63को जनआन्दोलन ताक पछि माओवादीको ठुलो चाहिँ जनयुद्धलाई शान्ति प्रक्रियामा ल्याएर उहाँले चाहिँ देशलाई एउटा राष्ट्रलाई ठुलो निकास दिएको कुरा त सर्वविदित छँदैछ।
तिनवटा बटम लाइन थियो उहाँको, होइन?
उहाँले त्यति बेला को चुनावी प्रक्रियामा जाँदाखेरि म सम्झन चाहन्छु, उहाँले पार्टी हारेर पनि देश जित्छ भने यो ठुलो द्वन्द्वबाट देशलाई बचाउनुपर्छ, राज्य जनतालाई एउटा सुखदायी परिस्थिति निर्माण गर्नुपर्छ भनेर आफ्नो पार्टी चुनावी अवस्थामा हार्दै गर्दा पनि कतिपय धाँधलीहरू भइरहेका अवस्थाहरूलाई पनि नजरअन्दाज गरेर हामीलाई ताजा स्मरण छ कतिपय कुराहरू हामीले यो त भएन यसरी हामीमाथि बुथ क्याप्चरहरू भइरहेका एरियाहरू थिए त्यहाँ, ती त्यस्ता खालका प्रसङ्गहरूमा पनि उहाँले नजरअन्दाज गरेर पार्टीभन्दा ठुलो देश हो, देशलाई बचाउनुपर्छ, यो सशस्त्र द्वन्द्वबाट शान्ति प्रक्रियामा आएको माओवादी पार्टीलाई एउटा राइट ट्र्याक र अपर्च्युनिटीमा ल्याउनुपर्छ भनेर उहाँले त्यति बेला परिस्थितिलाई एउटा निष्कर्षमा पुर्याएर माओवादी शान्ति प्रक्रियाबाट देशको अहिले सत्तामा माओवादी आएको बाटो दिने नै गिरिजाप्रसाद कोइरालाको then छ।
हजुर, उहाँले राष्ट्रलाई प्रमुख रूपमा लिनुहुन्थ्यो, होइन?
तसर्थ एकदमै राष्ट्रलाई तसर्थ एकदमै उहाँले पार्टीभन्दा पनि ठुलो पहिला राष्ट्र रहेन हामी राजनीति गर्न सक्छौँ र पार्टी रहन्छ, तसर्थ राष्ट्र नै सबैभन्दा ठुलो हो र म पनि त्यो सिद्धान्तबाट प्रेरित छु।
पार्टी भन्दा नि माथि रूपमा हेर्नुहुन्थ्यो। ए,
पार्टीभन्दा ठुलो राष्ट्र हो, राष्ट्र रहेन हामी बल्ल पार्टी राजनीति र अरू कुराहरूमा अगाडि बढ्न सक्छौँ। तसर्थ गिरिजाप्रसाद कोइरालालाई कतिपय तत्त्वहरूले ब्लेम लगाउने गर्दछन्, तर ती आरोपहरू लगाउँछन् ती बेकार, ती झुटा आरोप हुन्।
आरोप पनि लाग्यो उहाँमाथि फेरि पनि, होइन? राम्रा सँगसँगै नराम्रा कुराहरू पनि निस्के उहाँका।
एकदम स्वाभाविक, कहिलेकाहीँ काम गर्दै जाँदाखेरि सोचे जस्तो परिस्थिति हुँदैन, तसर्थ सोचे जस्तो 100मा 100% रिजल्ट निकाल्न पक्कै पनि गाह्रो हुन्छ। त्यस्ता कुराहरू अपवादको रूपमा मान्नुपर्छ, नत्र गिरिजाप्रसाद कोइरालाले त्यति बेलाको पहिलो माओवादीलाई बहुमत दिलाउने परिस्थिति चाहिँ नि उहाँको ठुलो भूमिका छ। मैले अघि नै भनिहालेँ, राष्ट्र पार्टीभन्दा ठुलो राष्ट्र हो, तसर्थ राष्ट्रलाई एउटा उचाइमा पुर्याउनको लागि यो खालको भूमिकामा रहनुपर्छ।
उहाँले सम्झौता गर्नुभयो, एकता गर्नुभयो, सहकार्य गर्नुभयो माओवादीसँग।
त्यो एकदम त्यो त शान्ति प्रक्रियामा आउने कुराहरूमा त्यो भइ नै हाल्यो आम बृहत्तर सहमतिबाट।
हजुर हजुर,
र चुनावी प्रक्रियामा पनि उहाँले कतिपय सानातिना परिस्थितिहरूलाई नजरअन्दाज गरेर एउटा खालको पिस वातावरणमा तत्कालीन निर्वाचन पूर्ण रूपबाट सफल बनाएर राजनीतिक एउटा ठुलो अभ्यास दिएर पछि फलत स्वरूप माओवादी पार्टी, नेपाल कम्युनिस्ट पार्टी माओवादीले बहुमत प्राप्त गरेर सरकारमा गयो र उनीहरूले जो सशस्त्र द्वन्द्व छोडेर आज यो पिस प्रोसेसमा आएको एउटा शान्ति नायक, क्रान्ति नायक, एउटा विश्वले नै एउटा मान्नुपर्ने लिडरको रूपमा स्थापित भएर जानुभयो।
शान्तिको बाटोमा, होइन? राष्ट्रनायकको रूपमा चाहिँ लिइन्छ।
राष्ट्रनायक एउटा विश्वको इतिहासमा नै शान्तिको एउटा नायकको रूपमा उहाँ चाहिँ नि परिचित भएर एउटा मार्गनिर्देशन गरेर छोडेर यो देशलाई एउटा उचाइमा पुर्याएर जानुभयो गिरिजाबाबुले। तसर्थ म सम्झन चाहन्छु। र अहिलेको सम्माननीय प्रधानमन्त्री
हिजोको नेपाली कांग्रेस जस्तो गिरिजा बाबु हुँदाखेरिको नेपाली कांग्रेस कस्तो थियो, होइन? र आजको नेपाली कांग्रेस केही फरक छ, भिन्नता भएको छ?
फरक पक्कै पनि छ।
हजुर,
गिरिजाप्रसाद कोइराला हुँदाखेरि नेपाली कांग्रेसको एउटा सिस्टम जुन खालको एउटा अनुशासित पद्धतिबाट चलिरहेको थियो भने अहिले अलिकति नेपाली कांग्रेसमा अलिकति वैचारिक रूपबाट होस् या व्यक्तिगत तौरबाट होस्, व्यक्तिवादी हाबी हुने चरित्र अलिकति देखिएको छ। यद्यपि ती कुराहरू स्वाभाविक रूपमा लिन्छु मैले, किनभने आफ्नो विचार व्यक्त, यो लोकतन्त्र हो, लोकतन्त्रमा आफ्ना विचारहरू राख्ने क्रममा पहिला तपाईँको त्यस्तो विधि मिडियाको जमाना पनि कम थियो, त्यति बेला कतिपय कुराहरू तुरुन्तै आइपुग्दैनथे बाहिर समाजमा भने अहिले केही कुराहरू कहीँ मिटिङ तुरुन्त सबै कुराहरू यो IT इन्फर्मेसन टेक्नोलोजीको समयमा यो चाहिँ सबैतिर सर्वव्यापी भइ नै हाल्छ।
ओ सब विश्वमै जान सक्छ।
तसर्थ त्यस्ता कुराहरू अलिकति देखिन्छ, स्वाभाविक हो, त्यसलाई चाहिँ खासै डिस्कसन डायलग हुनु स्वाभाविक रूपमा लिन्छु।
देश र जनताप्रति उहाँको चाहना के थियो?
उहाँको चाहना त यो देश एकदम
तपाईँ त नजिकबाट त उहाँको छत्र छायामै तपाईँ हुर्किनुभयो, तपाईँले त्यहीँबाटै राजनीति सुरु गर्नुभयो होइन तपाईँको, तर बाहिर तपाईँ राजनीतिमा नदेखिनु भएको छ, तर भित्री राजनीति तपाईँको निकै गहिरो छ के।
एकदम
त्यसमा पनि गिरिजा बाबुसँग विशेष नजिक भएर तपाईँले धेरै राजनीति अनुभवहरू बटुल्नु भएको छ, कामका कुरा, नीतिका कुरा, यो भ्रष्टाचारका कुराहरूमा पनि छ होइन। त्यति बेला पनि भ्रष्टाचार हुन्थ्यो?
त्यति बेला हुन्थेन। गिरिजा बाबुले त यो भ्रष्टाचारको त भ पनि सुन्न चाहनुहुन्थेन र आफ्ना मन्त्रीमण्डलमा रहेका आफ्ना पार्टीका कार्यकर्ता नेतागणहरूलाई त उहाँले प्रष्ट निर्देशन नै गर्नुहुन्थ्यो, त्यो कुरा सुन्न नपरोस् कहिल्यै पनि। र उहाँ जहिले पनि मोनिटरिङ गर्ने आफ्नो एउटा टिमबाट त्यो खालको मन्त्रीमण्डललाई पनि उहाँले थाहा नपाउने गरी एकदम गोप्य ढङ्गबाट उहाँले मोनिटरिङ गराएर त्यसलाई प्रत्यक्ष रूपबाट उहाँले हेरिरहनुहुन्थ्यो, सूक्ष्म रूपबाट पनि हेर्नुहुन्थ्यो।
भ्रष्टाचारको समाचारहरू आउँदैन थिए त्यसो भए मान्छेहरू पक्र पर्दैन थिए?
र भ्रष्टाचारको त्यस्तो समाचारहरू त विपक्षीहरूले त त्यस्ता कुराहरू कतिपय निकाले, उहाँका मन्त्रीमण्डलमा रहेका केही नेतागणहरूको बारेमा पनि आए, स्वाभाविक रूपमा आए, तर उहाँले कुनै पनि एङ्गलबाट त्यो खालको वातावरण हुन नदिनु भएकै हो, दिनुहुन्थ्यो।
त्यति बेला पनि आयो नि त होइन, काण्डहरू भएकै थिए गिरिजा बाबु काण्डहरू।
काण्डहरू भनेका भएनन्, तर मिडियामा यस्ता खालका भए उ गरे व्यक्ति कुनै सबै व्यक्तिको 100मा 100 रोक्न त सकिँदैन, कोही कोही व्यक्तिबाट गलत भयो होला, तर अहिले जस्तो चरम भ्रष्टाचार त्यो अब त्यो बेलामा जहाँसम्म मलाई लाग्छ गिरिजा बाबुले कुनै पनि हालतमा त्यो हुन दिनु भएन। उहाँको हेराइ र उहाँको नजरमा परेशानको अवस्थामा उहाँले दिनु भएन र त्यस्ता भ्रष्टाचारमा कोही मुछिएका व्यक्तिहरूलाई तुरुन्त उहाँले आउट गरिहाल्नुभयो। तसर्थ त्यस्तो खालको परिस्थिति त्यो बेलामा थिएन। र अहिले त अब यो लोकतन्त्रको उपज भनौँ, विशेष गरी यहाँ मलाई भन्नै मन लाग्यो सचिताजी, यो गणतन्त्रको उपज यो कस्तो भने मलाई याद छ, यहाँबाट चितवनको एउटा प्रोग्राममा हामी जाँदै गर्दाखेरि लोकतन्त्र आइसके पछाडि बाटोमा सौराब एउटा पर्यटकीय स्थल हो, त्यहाँ कार्यक्रमको लागि जाने क्रममा त्यहाँ बाटोमा अलिकति गाडी रोकिएको अवस्था भयो। के कारणले रोकियो भनेर हेर्दा अगाडि चाहिँ नि हाँसले बाटो काटिरहेको अवस्था, भने हाँस त एकदम स्लो मोसनमा बिस्तारै बाटो काट्छ र त्यहाँ किन रोकियो भनेर प्रसङ्ग उठेपछि मैले नै व्याख्या गरेँ, यो लोकतन्त्रको उपज हो, यो चाहिँ नि गणतन्त्रमा यी हाँसले पनि बाटो छोड्दैन, आफ्नो मन्द गतिमा ऊ आफ्नै दुनियाँमा स्वतन्त्र रूपबाट ऊ चलिरहेको छ भने जस्तो अहिले स्वतन्त्र समय छ।
ए स्वतन्त्रता।
र विशेष गरी म भन्छु माओवादीले केही कुराहरू राम्रो खालको वातावरण दिन खोज्यो, तर कतिपय कुराहरू स्वतन्त्रताको नाममा एकदमै विकृति पैदा गर्यो। कसरी भने अहिले समाजमा कुनै पनि विषयवस्तुमा तपाईँको 10% ज्ञान छैन, तर ऊ व्यक्तिले 100 भन्दा बढीका कुराहरू गर्छ। एउटा लेभल उसको ग्रासरुटको लेभल छ, उसले गर्छ राष्ट्र राष्ट्रियताका र देश चलाउने प्रधानमन्त्री बन्ने सपना देखाउँछ।
सपना देख्छ।
त्यो
के सपना देख्नु गलत हो र फेरि?
सपना देख्नु गलत होइन, सपना देख्ने गलत होइन, सपना देख्न पाउँछ, सपना देख्न पाउँछ, तर उसको आफ्नो क्षमता अनुसारको सपना देख्ने हो नि त।
एउटा सानो बच्चाले पनि त सपना त बोकेकै हुन्छ नि। हो।
त्यो पोजिसन प्रधानमन्त्री पोजिसन भनेको गरिमामय पोजिसन हो। यसलाई हल्का रूपबाट कुनै सेलिब्रेटीको रूपमा कुनै चाहिँ नि यो पुराना दलका नेताहरूले गरेको परिस्थितिबाट एकदम समाज एकदम चाहिँ नि निराशाजनक परिस्थिति आएर नयाँ खालका व्यक्तित्वहरू हाबी हुने क्रम बढ्दो छ।
जस्तो हिजो गिरिजा बाबुले ह्यान्डल गरेको नेपाली काङ्ग्रेस र उहाँले जुन प्रधानमन्त्री हुँदाखेरि देशवासीहरू खुसी हुनुहुन्थ्यो, उत्साह थियो जनतामा,
र म यसैमा त्यति बेला त एकदमै उत्साह थियो। त्यति बेला गिरिजाप्रसाद कोइरालाको इतिहास हेर्नुहोस्, उहाँलाई साउथ एसियाको सबै कुराहरू उहाँले एकदमै राम्रो वातावरण, उहाँले आज उहाँले देखाएको बाटो, उहाँले दिएको उपज त हो नि।
रोजगार, घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य पुर्याउनु भएको थियो, जनतासँग उहाँ पुग्नु भएको थियो।
आज हामी यो अवस्थामा पुगेको त उहाँकै कारणले त हो नि। आज गिरिजा बाबु हुनुहुन्थेन भने यो देश त कैयौँ वर्ष पछाडि पर्थ्यो।
ए
गिरिजाप्रसाद कोइरालाले जो बाटो मार्गनिर्देशन गरेर जानुभयो त्यही पद्धति त्यही बाटोमा नेपाली काङ्ग्रेस नै अगाडि बढिरहेछ। अहिलेको आदरणीय सभापति शेरबहादुर देउवा जो चाहिने एउटा ऐतिहासिक लिडर हो, उहाँको पनि एउटा अन्तर्राष्ट्रिय आजको दिनमा भन्नुहुन्छ भने हिजो जस्तो गिरिजाप्रसाद कोइरालाको अन्तर्राष्ट्रिय छवि थियो, आजको दिनमा यो देशमा तपाईँ हेर्नुहोस् न, नेपाली काङ्ग्रेसको सभापति आदरणीय शेरबहादुर देउवाज्यूभन्दा अरू कुनै पनि पार्टीको नेताको हाइट अन्तर्राष्ट्रिय लेभलमा छैन।
त्यसो भनिरहँदाखेरि गिरिजा बाबुले छोड्नु भएको लाइन, बटम लाइन, नारा, सद्भावको जुन एकता, सहकार्य होइन, सहमति जुन छ नि तिनवटा, त्यो नेपाली काङ्ग्रेस त बिर्स्यो नि त, कुल्च्यो नि त।
सहमति एकता छैन, सहमति सहकार्य एकता छ छ छ।
सहमति छ नेपाली काङ्ग्रेसभित्र, एकता छ।
तपाईँले त्यसलाई घरभित्रको सामान्य झगडा जस्तो तपाईँ हामी अहिले यहाँ छौँ, बेलुका घरमा गएर मम्मीले या मैले मेरै कुरा गर्दा मेरो श्रीमतीले यो तरकारी अथवा यो सब्जी बनाइदिए हुन्थ्यो भनेर म परिकल्पना गरिरहेको छु अहिले भने, म घर जाँदा मैले सोचेको भन्दा फरक खालको सब्जी भान्सामा रह्यो भने कहिलेकाहीँ विचार आखिर घर परिवारमा मैले खान खोजेको चिज प्राप्त गरेँ मैले भनेको छैन, त्यो आफ्नो भावना त्यसमा चाहिँ समेटिएन, तर परिवार त त्यसलाई झगडा भनिँदैन।
हजुर।
मैले गएर यो मैले यो खोजेको थिएँ तर रहन्छ भन्न म सक्छु, भन्छु।
ए कतिले काङ्ग्रेस त अब टुट्छ फुट्छ पनि भन्छ, यो प्रकारको झगडाले।
गलत। काङ्ग्रेस कहिल्यै पनि टुट्दैन। काङ्ग्रेस भनेको एउटा लोकतान्त्रिक अभ्यासको सबैभन्दा पाको र अनुभवी पार्टी हो। यो पार्टी टुट्दैन, फुट्दैन। बरु यसमा आउने गलत प्रवृत्ति हाबी भएका व्यक्ति या तत्त्व या समूहहरू बरु आफै साइड लागेर पाखा लागेर जानेछन्, तर यो पार्टी ऐतिहासिक पार्टी हो। यो पार्टी कहिल्यै पनि टुट्दैन। यो पार्टी यो देशको नम्बर 1 पार्टी हिजो पनि थियो, आज पनि छ र भोलि पनि हुनेछ। देश र जनताको लागि कहिले पनि पछाडि पर्ने छैन।
भने हजुर, सिद्धान्त, विचार, वैधानिकतामा अडिग भएर नेपाली काङ्ग्रेस अगाडि बढ्छ।
एकदमै एकदमै
अहिले चलिएको नेपाली काङ्ग्रेस ठिकठाक छ? यसले देशलाई सम्बोधन गर्न सक्छ?
सक्छ, किन सक्दैन? नेपाली काङ्ग्रेसले आज विषम परिस्थितिलाई होइन, गलत, त्यो त हो
कमजोर बन्यो भन्छन् के नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दल हो, रचनात्मक भूमिका खेल्नुपर्ने, सकारात्मक भूमिका खेल्नुपर्ने, त्यो भूमिकामा उभिन सकेन काङ्ग्रेस भनिरहेका छन्।
होइन, यस्तो छ। नेपाली काङ्ग्रेसले पोजिटिभ कुराहरूमा विपक्षीको पनि या भनौँ अहिले हामी प्रतिपक्षमा छौँ, सरकारले गरेका राम्रा कार्यहरूको समर्थन गर्नुपर्दछ र सरकारले गरेका गलत कार्यहरूको विपक्षमा हामीले लाग्नुपर्दछ। त्यसकारण सरकारले गरेका गलत कार्यहरूलाई हामीले औँला उठाएकै छौँ नि। विभिन्न परिस्थितिमा हरेक कुराहरू जो जो भइरहेछ सरकारले गरेका काम कारबाहीहरूप्रति हाम्रो असन्तुष्टि त हामीले जाहेर गरेकै छौँ नि, पार्टीको लाइनबाट आइरहेको छ नि। यो त प्रतिपक्षीको भूमिका त्यही नै हो।
राजनीतिक भद्रगोल बनाए, भाँडियो, भाँडिदियो नेपाली काङ्ग्रेसले भन्ने खालको आरोप पनि लागिरहेछ।
होइन,
तपाईँहरूको छविमाथि प्रश्न उठाइरहेछन् क्या अहिले।
यो गलत हो। यो त अब विपक्षीहरूले र सबैलाई सन्तुष्ट गर्न सकिँदैन। यही नै हो लोकतन्त्र र गणतन्त्र भनेकै। अब समग्रमा हामीले के बुझ्ने हो भने राम्रो के हो त? राम्रो कुराहरू सबैको अनुसरण गर्ने हो, नराम्रा कुराहरू र नराम्रा व्यवहारहरूलाई चाहिँ नि लताउँदै पाखा लाउँदै हामी अगाडि बढ्ने हो। र नेपाली काङ्ग्रेस त्यो मार्गमा जहिले पनि अडिग छ। राम्रा पक्षमा देश र विशेष गरी देश र जनताको अब समृद्धिको पक्षमा अब नेपाली काङ्ग्रेसले विशेष कार्ययोजनाहरू ल्याएर जनताका घर दैलोमा पुग्ने कार्यक्रमहरू ल्याएर त्यो कार्यक्रमहरू तपाईँको चाहिने जनताले प्रत्यक्ष अनुभूति गर्ने गरी नेपाली काङ्ग्रेस अगाडि बढ्दैछ। यसमा हामी दृढ छौँ।
त भित्र रूपमा तपाईँ नेपाली काङ्ग्रेसलाई बनाउनको लागि होइन, नेपाली काङ्ग्रेसका विधि विधान सिद्धान्तलाई कार्यान्वयन गर्न लाग्नु भएको छ, त बाहिरमा बल्ल बल्ल तपाईँ खुलेर बोल्न थाल्नु भएको छ होइन? अबको एजेन्डा, अबको योजना के छ तपाईँको देश, जनता, पार्टीसँग अब तपाईँ कसरी चाहिँ अगाडि बढ्नुहुन्छ?
बडो महत्त्वपूर्ण प्रश्न उठाउनुभयो, धन्यवाद। मैले राष्ट्र, राष्ट्रियता र हाम्रो पहिचानलाई देश र जनताको हितमा हिजो पनि थिएँ, आज पनि छु र भोलि पनि म लाग्नेछु। र मैले एउटै कुरा के बुझेको छु, सत्य सत्य नै हो, असत्य असत्य नै हो। सत्यको लागि जहिले पनि काम गर्नेछु। यो देशमा अब समृद्धि, आर्थिक समृद्धि नै सबैभन्दा महत्त्वपूर्ण पाटो हो। आर्थिक समृद्धि जब हामी पुग्छौँ, यो देशलाई उचाइमा पुर्याउँछौँ, तब मात्र हामी समृद्धशाली राष्ट्रको रूपमा परिचित हुन्छौँ।
हो।
र अनि त्यस पछाडि हाम्रो देशको आइडेन्टिटी विश्वको काउन्टिङ लेभलमा शीर्ष स्थानमा अग्रपन्थीमा हामी पुर्याउन सक्छौँ। त्यसको लागि के के त भन्दा मैले आफ्नो हिसाबले हेरिरहेको छु हाम्रा सम्पदाहरू। ल हेर्नुहोस्, हाम्रो देश नेपाल
कति सुन्दर छ, विशाल छ, विश्वमा चर्चामा छ।
कति सुन्दर छ। सगरमाथाको देश, सगरमाथाको देश, कृषि प्रधान देश, हिमाल
हजुर। झरना, खोलाहरू, हिमालहरू हेर्नुहोस् त।
पहाड तराईको देश, अब तपाईँ हेर्नु, सांस्कृतिक रूपबाट हेर्नुहुन्छ भने भगवान् पशुपतिनाथको देश, भगवान् गौतम बुद्धको देश, माता जानकीको देश, मुक्तिनाथको देश, शालिग्राम भगवानको देश लगायत लगायत हाम्रा विभिन्न समुदायका धार्मिक पहिचानसहित यो देशको धर्म संस्कृतिको एउटा उचाइ यो पृथक छ।
हजुर।
यो चाहिँ नेपाल भनेको राष्ट्र नै विश्वमै तपाईँको धेरै शक्तिशाली, यो मानेमा तपाईँको संस्कृति सम्पदाको मानेमा धेरै ठुलो उचाइमा र विश्वको एक हिसाबले नम्बर 1 राष्ट्रभन्दा हामीले आपत्ति मान्नु पर्दैन।
हो, सम्पदा, सम्पत्ति, संस्कार, संस्कृतिमा हामी धनी छौँ।
तसर्थ यो देश यस्ता यी अब यस्ता यी हाम्रा नेचुरल नेसनल रिसोर्सेसहरू छन् त यसमा, जस्तो तपाईँको जलस्रोतको कुरा गरौँ, जलस्रोतमा हामी विश्वको दोस्रो पोजिसनमा छौँ। हाम्रो जलस्रोतको सही उपयोग गऱ्यौँ, यसलाई एक्सपोर्ट, यसमा चाहिने हाइड्रो पावरमा यसलाई चाहिने अलिकति विद्युतको उत्पादनलाई बढाएर लग्यौँ भने यसमा चाहिने हामीले बढी भएको चाहिने बाहिर राष्ट्रहरूलाई बेचेर मनज्ञ आर्थिक आर्जन गर्न सक्छौँ, त्यसमा रोजगारी दिन सक्छौँ।
हो,
त्यस पछाडि यसमा मल्टिनेसनल कम्पनी जस्तो कृषिको कुरा गर्दा यो देश करिब करिब तपाईँको चाहिने अब हामी 3 करोडको हाराहारीमा छौँ, 15 करोडभन्दा बढी नेपाली जनतालाई पाल्न सक्ने क्षमता हाम्रो देशको कृषि प्रधान देश, यसको त्यो भूमि त्यो खालको लायक छ, योग्य छ। यसलाई कृषिलाई चाहिँ हरित क्रान्ति 15 करोडभन्दा बढी पाल्न सक्छौँ।
15 करोड पाल्न सक्छ।
हरित क्रान्ति, आधुनिकीकरण, त्यही त यही राज्यले यतापट्टि ध्यान दिएकै छैन।
तर अहिले भएका जनता पनि किनेर खानु परेको छ चामल, हेर्नुहोस् त।
हरित क्रान्ति, आधुनिकरण, कृषिमा आधुनिकरण, जस्तो इजरायल देशले कस्तो फड्को मारेको, यस्ता धेरै देशहरू छन् इक्जाम्पलको लागि भने हामीले कृषिमा आधुनिकरण गर्नु पर्यो र स्वरोजगार अर्ग्यानिक उत्पादनतिर हामीले ध्यान दिनु पर्यो, किनभने स्वास्थ्यसँग पनि वेल्थ is wealth. तसर्थ यसमा राज्यको ध्यान यसमा आकर्षण होस् भन्ने म चाहन्छु र मेरो पार्टी, हाम्रो पार्टी नेपाली कांग्रेसले अब यस्ता कुराहरूमा हिजो पनि निहालिरहेको छ, गरिरहेको छ। अब विशेष रूपबाट प्याकेज ल्याएर यसलाई चाहिँ ट्रेनिङको रूपमा अगाडि बढाउँछ भन्ने मलाई विश्वास छ र मैले पनि यो योजनामा म अगाडि बढ्नेछु भन्ने मैले लिएको छु।
पर्यटनका क्षेत्रहरूमा पनि हामीले विकास गर्न सक्छौँ, जडीबुटीहरू पनि छन्,
पर्यटनका कुराहरू अब तपाईँको जस्तो जडीबुटीहरू छ, हरियो वन नेपालको त हामीसँग विश्वमै नपाउने दुर्लभ जडीबुटीहरू यस्तो छ, करिब करिब तपाईँको 400 प्रकृति, 400-450 प्रकृतिको दुर्लभ जडीबुटीहरू जो विश्वमै पाउँदैन त्यो हाम्रो देशमा छ।
वन्यजन्तुहरू।
जस्तो तपाईँ इक्जाम्पलको लागि मैले सानो एउटा दिन्छु, तपाईँलाई कुनै हतियारले काटेर गहिरो घाउ भयो, त्यो मेडिकली उसमा 6 महिना लाग्छ भने त्यो जडीबुटीको लेपनहरू लगाइदियो भने त्यो 2-3 हप्तामै त्यो घाउ तुरुन्त रिकभरी हुने र यस्ता खालका जडीबुटी यो देशमा छन् जो चाहिँ सेवन गरियो भने केही समय भोकै पनि बस्न सक्ने, 2-4 हप्तासम्म तपाईँ जडीबुटी मात्र सेवन गरेर अरू अन्न नखाइकन पनि तपाईँ जीवित रहन सक्ने, यस्ता यस्ता दुर्लभ धेरै छन् त्यस्ता उपचारका लागि।
त्यति शक्तिशाली जडीबुटीहरू छन्, उपचारको लागि पनि काम लाग्ने जडीबुटीहरू पनि छन्।
अब यो त जडीबुटीका विज्ञ आयुर्वेदाचार्यहरूले जान्नुहुन्छ, तर मैले जहाँसम्म बुझेको छु धेरै यस्ता खालका जडीबुटीहरू यसलाई चाहिने क्वालिटी, यसलाई चाहिने ल्याएर एक्सपोर्ट गर्ने खालको बनाएर हामीले एक्सपोर्ट गर्ने, जति हामीले उपयोग गर्न सक्छौँ बढी भएकोलाई एक्सपोर्ट गरेर त्यहाँबाट मनज्ञ आर्जन गर्न सक्छौँ, जडीबुटीको सही सदुपयोग गर्न सक्यो भने।
हजुर,
त्यस पछाडि गएर अब धार्मिक कुराहरूमा जस्तो टुरिज्म एउटा खालको टुरिज्म, विभिन्न खालको मनोरञ्जनात्मक टुरिज्म हुन्छ, एउटा रिलिजियस बेसमा हुन्छ।
हो हो, एउटा आर्थिक आधार पनि हाम्रो पर्यटन क्षेत्र हो।
यो पर्यटन क्षेत्रबाट धेरै खालका चाहिने धार्मिक टुरिस्टदेखि लिएर मनोरञ्जन गर्ने दिने खालका चाहिने टुरिज्महरूलाई हामीले चाहिँ आकर्षण गरेर यो देशमा ल्यायौँ भने हामीले चाहिँ लगानी पनि भित्राउन सक्छौँ, रोजगार हुन्छ, आर्थिक सम्पन्नतातिर हामी जान्छौँ।
लगानी पनि भित्राउन सक्छौँ, रोजगार पनि भित्रिन सक्छ, सम्पन्न देश। हजुर,
जस्तो मैले एउटा सानो इक्जाम्पलको लागि अहिले भर्खरै गत वैशाखमा यो पूर्वी नेपाल चतराधाम बराह क्षेत्र हाम्रै देशको पूर्वी नेपाल सुनसरी जिल्लाको बराह क्षेत्र पृथ्वीको पहिलो धाम बराहनारायण भगवानले त्यहाँबाट पृथ्वीको उत्पत्ति गरेको भन्ने वेद पुराणहरूमा ग्रन्थमा उल्लेखित भएको रहेछ।
हो
त्यो कार्यक्रम अहिले कुम्भ मेला पनि भयो।
हो, 12 वर्षमा कुम्भ मेला भयो होइन?
त्यहाँ चाहिँ नि जगद्गुरु महायोगी सिद्ध बाबा उहाँले चाहिँ नि सङ्कट मोचन हनुमत महायज्ञ लगाउनु भयो, जो इतिहासमा नेपालमा अहिलेसम्म भएको थिएन। त्यति ठुलो 11 दिनको कार्यक्रम र त्यसमा भारतका चर्चित धर्मगुरु बागेश्वर बाबालाई बोलाउनु भयो, उहाँ आएर 5 दिनको कार्यक्रम गर्नुभयो। उहाँले नेपाल र नेपालीको म नेपाली हुँ सन् भन्न भ्याउनु भयो भनेपछि नेपाल देश र नेपालीप्रति उहाँको कस्तो गहिरो माया र नेपालको त्यो धर्म संस्कृति प्लस सबै कुराहरू यहाँको भू बनोटदेखि लिएर संस्कृति सम्पदा सबैको उहाँले चाहिँ नि महत्त्व बुझेर म नेपाली हुनुमा गर्व हुन पाएँ भन्ने सनको अभिव्यक्ति उहाँले दिनुभयो।
हजुर
र उहाँले आफू उहाँ चाहिँ एउटा चर्चित धर्मगुरु हो। उहाँको करिब करिब 2 अरबभन्दा बढी फलोवर्स छन्। उहाँले लाइभ प्रोग्राममा त्यो कार्यक्रम हनुमत यज्ञमा उहाँले विश्वमै उहाँले आह्वान गर्नुभयो, एक बार नेपाल के चतरा धाम में सब लोग आइए भनेर उहाँले चाहिँ धार्मिक टुरिस्टहरूलाई आह्वान गरिदिनु भयो।
हजुर,
त्यो पनि हाम्रो लागि ठुलो महत्त्वपूर्ण। अब त्यस पछाडि धेरै त्यहाँको आर्थिक उपार्जन अब हेर्नुहोस् प्रत्येक दिन अहिले डे बाई डे त्यो चाहिँ एकदमै सफल भएर गइरहेको छ।
त्यो पनि आर्थिक रूपमा हामीलाई मद्दत पुग्छ नि होइन? त्यो क्षेत्र चर्चित
यसमा राज्यले हो यस्तो खालका कुराहरूमा राज्यले चाहिँ नि अलिकति विशेष गरी संस्कृति पर्यटन मन्त्रालयले यो कुराहरूमा यस्ता चाहिने धार्मिकदेखि लिएर यी संस्कृतिका सांस्कृतिक सम्पदाहरू
सांस्कृतिक सम्पदाहरू, चाडपर्व छन् हेर्नुहोस् त हामीसँग कति राम्रा दसैँ तिहार, हरेक हरेक जात जातिको वेशभूषा, चाडपर्व छ हेर्नुहोस् त।
यस्तालाई चाहिँ प्रमोट गर्नु पर्यो। सबै छ हामीसँग के छैन हेर्नुहोस् त, सबै खालको एकदम हरेक हरेक एरियामा आफ्नो खालको जात जातीय परम्परा संस्कृति मनाउने चलन छ।
एकता, सद्भाव, मेलमिलापको चाडपर्वहरू छन्।
सबै सम्पूर्ण जात जातिले सम्पूर्ण हामी नेपाली हौँ।
यसबाट पनि हामी आकर्षित गर्न सक्छौँ।
पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तर हिमालदेखि दक्षिण तराईसम्म बस्ने सम्पूर्ण हामी नेपाली, को भन्दा नेपाली आमाका छोराछोरी।
हो
यो पहिलो हाम्रो सबै नेपाली, यसमा जात विभेद केही पनि हुँदैन, धर्म संस्कृति विभेद केही पनि हुँदैन, सबै एउटै यस एउटै माला सूत्रमा हामी बाँधिएका छौँ।
हो, हामी सबै नेपाली हौँ। 4 वर्ण 36 जातका नेपाली एउटै माला लाएर हामी बसेका छौँ। त्यो भाइचाराको सम्बन्ध अहिले त हेर्नुहोस् त किन यति धेरै,
तसर्थ यो सबैले बुझ्नु पर्यो। यो नेपाली काङ्ग्रेसले यही बुझेको छ, सबैलाई एउटै सूत्रमा एउटै मालामा नेपाली काङ्ग्रेसले बाँधेर अगाडि बढाएर लिएर जाँदैछ।
तर किन त लडाइँ गरिरहेछ, अर्को भाइसँग जुधिरहेछ त नेपाली काङ्ग्रेस, राजनीति फोहोरी खेल खेलिरहेछ त।
छैन, त्यस्तो छैन।
मिलाउनु पर्दैन? यति राम्रो मिठो कुरा गर्ने नेपाली काङ्ग्रेसले सबैलाई मिलाउनु पर्यो, मिलेर बस्न सक्नु पर्यो, मिलेर हिँड्न सक्नु पर्यो नि त।
नेपाली काङ्ग्रेसले त आफ्नो भूमिका पहिल्यै पनि गरिरहेछ त,
त्यो फराकिलो दिल खोइ त नेपाली काङ्ग्रेस सबैलाई सबै अट्ने नेपाली काङ्ग्रेस, समय समेट्ने नेपाली काङ्ग्रेस भने होइन, खोइ त।
हो गरिरहेछ त। नेपाली काङ्ग्रेस के गरेन भन्नुहोस् न, कहाँ के कमी कमजोरी गरिरहेछ?
सानो दललाई पनि उछितो काट्ने, ठुलो दललाई पनि उछितो काट्ने, होइन, देखि नसहने, खेदो खन्ने, यो प्रवृत्ति त आयो नि त।
होइन, यस्तो त्यो गरेको छैन नेपाली काङ्ग्रेसले। अघि मैले एउटै शब्दमा होइन, एउटै शब्दमा मैले यहाँलाई भने, यहाँको लोकप्रिय टेलिभिजन मार्फत म यही कुरा फेरि पनि पुनः दोहोऱ्याउन चाहन्छु, सत्य सत्य नै हुन्छ, असत्य असत्य। नेपाली काङ्ग्रेसले सत्यको कुरा जो सानो होस् ठुलो होस् सबैको सत्यको पक्षमा काम गर्छ। असत्यको कुराहरू छ भने चाहे ठुलो होस् चाहे होस् त्यस कुरामा लाग्दैन। तसर्थ तपाईँले भनेका साना दल यी अब गलत काण्डहरू गर्छन् त
यी काण्डहरू आए नि, सरकारले उठाएका फाइल नेपाली काङ्ग्रेसदेखि लिएर धेरै पार्टीका नेताहरूको नाम आछ।
गलत। सुन्नुहोस्, यदि नेपाली काङ्ग्रेस लगायत कुनै पनि पार्टीका गलत कार्य गरेका भ्रष्टाचारी कोही व्यक्ति, समूह, नेता कोही छन् भने, कार्यकर्ता छन् भने तुरुन्त त्यसलाई नेपालको संविधान त नेपालको कानुन त त्यसलाई कठघरामा ल्याएर जे हो प्रमाणित हुनु पर्यो, प्रमाणित भएका कुराहरू तुरुन्त कानुनी कठघरामा उभाउनु पर्छ। त्यो मेरो व्यक्तिगत विचार पनि हो र नेपाली काङ्ग्रेसको समग्र पार्टीको विचार पनि हो।
भ्रष्टाचार त देख्नु भएको छ नि अहिले तपाईँले, नेपाल कहाँ छ भ्रष्टाचारमा देख्नु भएको छ नि?
भ्रष्टाचार तुरुन्त रोक्नुपर्छ कुनै पनि हालतमा। ओहो, नेपालको यो अहिले पछिल्लो समय देखिरहेका छौँ हरेक कुराहरू भ्रष्टाचार छैन। भ्रष्टाचार त अहिले अघि मैले भनिहालेँ, माओवादीले एउटा कुरा के जन्माइदियो भने आफ्नो अधिकार आफै खोज्नुपर्छ भन्ने कुरा राम्रो पक्ष हो। अधिकार खोज्दाखेरि अधिकारको पनि त हरेक कुराको एउटा लिमिटेसन हुन्छ नि। जति आफ्नो अधिकार लिनुपर्ने अधिकारभन्दा बढी, अघि मैले भनिहालेँ, 100 केजीको भारी बोक्न सक्ने क्षमता छ तर उसले 500 केजीको भारी बोक्छु भन्छ, त्यो त बोक्न सक्दैन, त्यो त थचक्कै बस्छ नि त। तसर्थ आफ्नो क्षमता, आफ्नो हैसियत, आफ्नो जो विचार क्षमता, जो विद्वता छ त्यही अनुसारको कार्य सबैले आफ्नो आफ्नो ठाउँबाट गर्दै जाने हो भने यो देश समृद्धिमा पुग्नलाई 5 वर्ष पनि बढी लाग्दैन। तसर्थ नेपाली काङ्ग्रेसले अब
कुराले त पुग्दैन होला, यस्ता यो टेबलमा बस्दा धेरै नेताले यस्तो कुरा गर्नुभयो के, कसरी पत्याउँ, कसरी विश्वास गरौँ?
होइन गर्नुभयो। अब म तपाईँलाई भन्दैछु, अब कसरी विश्वास गर्नुहोस् भने म यहीँबाट भन्न चाहन्छु, अब मेरो कुरा सुन्नुहोस्, म भन्न चाहन्छु नेपाली काङ्ग्रेसले र नेपाली काङ्ग्रेसका नेता हामी सबैले के बुझेका छौँ भने राष्ट्र, राष्ट्रियता र आफ्नो संस्कृति, देश नै सबैभन्दा पहिलो हो, त्यस पछाडि हाम्रो पार्टी हो, त्यस पछाडि बल्ल हामीले आफ्नो व्यक्तिगत हिसाबबाट आफ्ना कार्य क्रियाकलापहरू अगाडि बढाउँछौँ।
हजुर, काङ्ग्रेसका धेरै नेताले बोल्नु भएको छ। हजुर
तसर्थ अब यो देशको समृद्धिको लागि र यी भ्रष्टाचारी यी व्यवहार गतिविधि यी यस्ता गर्ने जुन प्रवृत्ति मौलाउँदै गइरहेको छ पछिल्लो समय, यसलाई निमिट्यान्न पार्नको लागि डिक्टेटरसिप लिडरसिपको खाँचो छ यो देशमा।
हजुर
डिक्टेटरसिप लिडरसिप भनेको ल एन्ड अर्डर नेपालको संविधान अनुसार नेपालको कानुनले जे भन्छ त्यसमा टेकेर, इभन मेरो भाइले गलत गर्यो भने त्यसलाई पनि कानुनी दण्ड सजाय के हो त कानुनले तोकेको परिभाषा गरेको त्यो तुरुन्त त्यसलाई लागू गर्न सक्ने खालको लिडरसिप यो देशमा अलिकति खाँचो मैले देखिरहेको छु। तसर्थ अब हामी मध्येबाटै अथवा नयाँ आउनेहरूबाटै छन् अपर्च्युनिटी पायो भने हामी त्यो गर्न सक्षम छौँ, सबल छौँ, हामीले गर्न सक्छौँ।
नेपाली काङ्ग्रेसभित्र छन् त्यस्ता नेताहरू? तपाईँले जुन दुईटा कुरा उठाउनु, तपाईँहरू लाग्नुहुन्छ?
म मजाले लाग्छु, किन न देश बनाउनु मेरो हिजोदेखि लागेको।
तपाईँ देश बनाउन लाग्नुहुन्छ? तपाईँ धेरै नेताहरूलाई बनाउनु भएको छ, तह तब्कामा पुर्याउनु भएको छ, भित्री रूपमा तपाईँले नेपालको राजनीतिलाई कहाँ पुर्याउने, कस्तो बनाउने भन्ने कुरा तपाईँको महत्त्वपूर्ण भूमिका छ। तर बाहिर तपाईँले बोल्नु भएको छैन। आज म तपाईँलाई सोध्दैछु, खुलेर भनिदिनुहोस् होइन, तपाईँले जति पनि पुर्याउनु भयो नि त्यो ठाउँमा नेताहरूलाई काम गरेका छन् त?
अब कतिपय अब मैले सबै कुरा यहाँबाट अहिले खोल्न चाहिनँ।
पठाउनु भयो नि त्यो नेताहरूलाई?
अब हिजो समय आउँदा पर्दाभित्रको खेलाडी बनेर आफूले गर्नुपर्ने राष्ट्र राष्ट्रियताको सवालमा त्यही सोचका साथ केही पोलिटिकल केही सेक्टरका विभिन्न ब्युरोक्रेसीदेखि हरेक तह तबकामा देशको लागि समर्पित हुने समूहलाई या व्यक्तिलाई सहयोग गरेकै हो।
हो,
अब कतिपयले त्यो जति सहयोग गरियो त्यो अनुसार गर्नु भएन। र अब म भन्दैछु, अब
कर्मचारीप्रति पनि तपाईँको आपत्ति छ छैन र?
छ, एकदमै छ। किनभने हिजो हाम्रो पालाको हिजो त्यो बेलाको कर्मचारी जो गिरिजाप्रसाद कोइरालाले मोनिटरिङ देश हाँक्दै गर्दाको कर्मचारी संयन्त्र, उहाँले यस्तो खालको व्यवस्था उहाँले चाहिँ नि बनाउनु भएको थियो जो सत्य तथ्य प्रमाणित भइसके पछाडि रियल पीडितलाई न्याय दिने कुरा होस् या देशको समृद्धिका खाकाहरू बनाउने कुराहरू होस्, निर्माणदेखि लिएर सबै खालका जनतालाई माथि पुर्याउने, उचाइमा पुर्याउनेदेखि लिएर एउटा राष्ट्रलाई नै उचाइमा पुर्याउने खालका विभिन्न गतिविधिहरू हामीले हिजो गऱ्यौँ।
जनतालाई माथि पुर्याउने कुराहरू, हजुर,
त्यति बेलाका अवस्थामा जुन ब्युरोक्रेसी पुलिस प्रशासन जो खालको थियो त्यहाँ चाहिँ नि उहाँहरूले टाइममा कामहरू सर्भिस ओरिएन्टेड एकदमै थियो। र आज पनि राम्रा अफिसरहरू हुनुहुन्छ यहाँ पुलिस प्रशासनमा होस्, तपाईँको चाहिँ नि यता सरकारी कर्मचारीहरू यता ब्युरोक्रेसीको सेक्टरमा होस्, मन्त्रालय हरेक खालको उसमा, सिडिओ प्रशासन कार्यालय हरेक उसमा राम्रा कर्मचारी यहाँ पनि छन्।
सरकारी कर्मचारी भन्नु, हजुर हजुर।
तर कतिपय चाहिँ नि अघि तपाईँले भन्नुभयो निमुखाहरूको पहुँच नपुगेको देखिरहेको छु, मैले हेरिरहेको छु,
अहिलेसम्म ब्याङ्कमा सजिलो तरिकाले पैसा पाउनुहुन्न गरिब परिवारले, विपन्न परिवारले ब्याङ्कमा पनि पहुँच पुगेको छैन होइन?
पुगेको छैन,
वित्तीय पहुँचमा कहाँ छ त पहुँच, हेर्नुहोस् त।
वित्तीय पहुँच पनि पुगेको छैन। त्यस्ता खालका कतिपय भन्दा सरकारले सहज खालको वातावरण भन्छ, तर व्यवहार त यति कठिनाइ छ। कतिपय कुराहरू प्र्याक्टिकली पनि त्यो खालको हेरिदिनुपर्छ, व्यवहारिक हिसाबले पनि त बुझिदिनुपर्छ।
ओ
सबै कुरा डकुमेन्टेसन मात्र होइन नि, डकुमेन्टेसन फुलफिल हुनुपर्छ इन the sense right वेमा। त्यो डकुमेन्ट कतिपय कुराहरूलाई मिल्नेसम्मको उहाँहरूलाई सहुलियत दिएर व्यवहारिक पक्षलाई हेरेर उहाँहरूको आवश्यकता अनुसारको गर्न मिल्नेसम्म त गरिदिनुपर्छ नि। कानुनले छुट दिएका कुराहरूमा त पोजिटिभली हेरिदिनुपर्छ। त्यसमा पनि विभिन्न खालका लजिकहरू प्रयोग गरेर अनि दुःख दिएर त्यहाँबाट केही आश गरेर पीडितलाई त्यो व्यक्ति समूहलाई पीडित बनाउने काम भइरहेको
अहिले पनि न्याय पाएका छैन, हेर्नुहोस् त। सहकारी पीडितले पनि न्याय पाएका छन्, मिटर ब्याजले पनि न्याय पाएका छन्, ललिपप खुवाएर पठाइदियो सरकारले। गरिब विपन्न आज पनि आजित बनेर निराश भएर आँखाभरि आँसु लिएर बस्नुपर्ने स्थिति छ, हेर्नुहोस् त।
छ, एकदमै छ।
गरिबको हालत आजको सन्दर्भमा आजको अवस्थाको चर्चा गर्ने त्यही छैन त।
यो एकदमै
भोकै बस्नुपर्ने, नाङ्गै बस्नुपर्ने, पढाउने कुरा छैन, स्कुल के उपचारको लागि पैसा छैन, पढाउने पैसा छैन, भरे के खाने बेलुका के खाने भएका रोजगार पनि गुमेका छन्।
त्यसको लागि पहिलो मैले अघि नै भने
एकदमै दर्दनाक डरलाग्दो स्थिति त आउँदैछ, भोगिरहेका छन् नि जनताले।
एकदमै छ।
हेर्नुहोस् त,
यो अहिले पछिल्लो समय हामी केही वर्षदेखि कोरोना महामारीबाट पीडित बन्दै गयौँ। त्यस पछाडि त्यसैको उपज होला सायद अहिले फाइनेन्सियल क्राइसिस वर्ल्ड वाइड रूपमा गइरहेको छ।
हेर्नुहोस् त,
त्यो माथि हामी अलिकति आर्थिक रूपमा विपन्न नै देश भएको कारणले गर्दाखेरि हामीले त्यही भएर हामीमा भएका जति पनि नेसनल रिसोर्सेसहरू जस्तो जलस्रोतका कुराहरू गरियो, अहिले जडीबुटीहरू हरियो वन नेपालको धन जडीबुटीहरू छ, त्यसलाई सहयोग हामी कहाँबाट लगेर
जल जमिन जङ्गल सबै कुरा छ नि,
र मेटेरियल यहाँबाट लगेर जान्छ, त्यहाँ लगेर चाहिँ नि तपाईँको त्यसलाई मेडिसिन गरेर यहाँबाट 100 रुपियाँमा लगेको चिज त्यहाँ लगेर 5000को मूल्य बनाएर हामीलाई नै बेच्छ। ल हेर्नुहोस्, यो खालको परिस्थिति त्यसलाई चाहिँ नि सही मोनिटरिङ गरेर त्यसलाई चाहिँ नि उपयोग गरौँ।
ठगिरहेको हुन्छ।
त्यस पछाडि गएर जमिन कृषिको कुराहरू गरियो, त्यसलाई गरौँ। मल्टिनेसनल कम्पनीहरूलाई हामीले इन्भाइट गरौँ। त्यस पछाडि स्वरोजगार रोजगारी क्रिएट गरौँ। त्यस पछाडि त देशले एउटा फर्को मारिहाल्छ र ल एन्ड अर्डरलाई एकदम चुस्त बनाऊ। तेरो मेरो नभनिकन तपाईँ हामी सबैको हो। म मेरो कर्तव्य के हो, मेरो जिम्मेवारी के हो, सबले बुझ्यो भने नि हरेकले जिम्मेवारी तह तबका स्थानीय तहदेखि लिएर तपाईँको प्रदेश तहदेखि लिएर केन्द्रीय तहसम्म सबैले आफूले लिने गर्ने जिम्मेवारी र जनतालाई पनि म यही लोकप्रिय टेलिभिजन मार्फत म भन्न चाहन्छु, आम नेपाली जनता तपाईँ हामीले नै बुझ्ने हो।
प्रदेशतर्फ
तपाईँ हामीले आफ्नो म को हुँ, मेरो कर्तव्य के हो, मेरो काम कर्तव्य र अधिकार क्षेत्र के हो, मैले के गर्नुपर्छ भनेर आफू सुध्रौँ न पहिला। म सुध्रेँ भने मैले बल्ल मेरो घरलाई सुधार्न सक्छु, मेरो समाजलाई सुधार्न सक्छु, मेरो जिल्लालाई सुधार्न सक्छु अनि मेरो राष्ट्रलाई सुधार्न सक्छु।
हो हो।
तसर्थ यो भावना बोकेर हामी सम्पूर्ण नेपालीले हामी यो अठोटका साथ अगाडि बढौँ। भ्रष्टाचार पनि हुँदैन, त्यहाँ चाहिने कुनै खालका अगतिला गतिविधि पनि हुन पाउँदैन र देशले धेरै उचाइमा हामी पुग्छौँ। हाम्रो आर्थिक सम्पन्नता हुन्छ, स्वरोजगार हुन्छ, रोजगारी हुन्छ, सबै सम्पन्न नेपाली, सुखी नेपाली भएर हामी विश्वमा एउटा गर्व गर्न लायक नेपाली बन्न सक्छौँ।
अब अहिलेको सरकारले गरेका प्रयासहरू, सुशासनको कुरा गरेको छ सरकारले, सर्भिस डेलिभरको कुरा गरेको छ होइन, अनि सामाजिक न्यायको पनि कुरा गरेको छ, यो सरकार पुग्न सक्ला?
मलाई लाग्दैन यो सरकारले जति बोलेको छ बोलेको छ, तर व्यवहारमा मोनिटरिङ गर्ने निकाय छैन। जस्तो कुनै एउटा मन्त्रालयले इक्जाम्पलको लागि तपाईँको एउटा खानेपानी मन्त्रालयको कुरा गरौँ, खानेपानी मन्त्रालयले त्यो पानी कहाँ कहाँ पुगेको छैन, कहाँ कहाँ डिस्ट्रिब्युट गर्ने हो भनेर त्यो सबै कुराहरू हेरेर बुझेर त्यसमा मोनिटरिङ गरेर आफ्नो ड्युटीफुल भएर काम गर्ने, त्यहाँका कर्मचारी तलदेखि माथिसम्म मन्त्रीसम्म गर्ने हो भने त्यो काम पूर्ण रूपबाट टाइममै हुन्छ। जस्तो सडक निर्माणका कुराहरू, अब भौतिक योजना निर्माण मन्त्रालयका कुराहरू गरौँ, बाटोघाटो अल्पत्र ठेक्का दिएको छ, 6 महिनामा काम गर्नुपर्ने काम 2 वर्ष 3 वर्ष सकिया छैन। यो खालको होइन नि, जसले जिम्मेवारी लिएको छ त्यसलाई मोनिटरिङ गरेर टाइममा काम गर्ने खालको वातावरण बनाउनको लागि त्यो खालका संयन्त्रहरू खडा गरेर नीति नियम कानुन छ नि, तर काम गरेनन्।
त्यो नीति नियम कानुन छैन हाम्रो?
काम नगरेपछि त्यसलाई मोनिटरिङ गर्ने निकाय भएन।
भन्नुहोस्,
सरकारको बढीले
कति राम्रो नीति कार्यक्रम आएको छ, सरकारले ल्याएको छ, हेर्नुहोस् त।
आछ ल्याएको छ, तर त्यसलाई कार्यान्वयन गर्नलाई मोनिटरिङ गर्नुपर्छ हरेक सेक्टरमा। अघि मैले भने सर्वप्रथम त म आफूबाट सुरु गर्ने क्या, म को हुँ, मेरो परिचय पहिला जान्नु पर्यो, मेरो काम कर्तव्य र जिम्मेवारी, बास यति बुझेर सम्पूर्णले गरिदिने हो भने नि हामी कोही विवाद केही पनि हुँदैन।
काहीँ विवाद झगडा केही अवरोध केही हुँदैन होइन?
मैले यो सुखी नेपाली समृद्ध नेपाल हामी पुगिहाल्छौँ, त्यो नेपाली काङ्ग्रेसले गर्छ।
समृद्ध नेपाल। ए
अबको दिनमा नेपाली काङ्ग्रेसले स्किल होल्डर मेन पावर तयारी गर्ने, हामीले चाहिँ नि त्यो खालको मेन पावर डेभलप गर्ने अनि स्वरोजगार रोजगारी दिने।
जागरुक बनाउनु पर्यो त्यसको लागि त। स्वरोजगार लगानी, वैदेशिक लगानी पनि भित्राउन सक्नु पर्यो नि त। फेरि कतिको सम्पन्न
त्यसोको लागि अहिले मैले भनिसकेँ मल्टिनेसनल कम्पनीहरूलाई हामीले आह्वान गर्ने,
आउँछ नि त, वातावरण छ अहिले, लगानी गर्ने वातावरण बनाएको छ।
अब सरकारले दिनुपर्छ
अस्थिर सरकार छ, राजनीति अस्थिर छ नेपालको, हेर्नुहोस् त।
र एकदमै बडो राम्रो अझ महत्त्वपूर्ण प्रश्न तपाईँले उठाउनु भयो ल, यो अति महत्त्वपूर्ण प्रश्न यहाँले गर्नुभयो।
अनि कसरी आउँछ भन्नुहोस् त?
अस्थिर सरकार, जबसम्म स्थायी सरकार हुँदैन तबसम्म यो विश्वको इतिहासमा हेर्नुहोस् यस्तै खालको परिस्थिति निर्माण हुन्छ। तसर्थ म अब यही टेलिभिजनबाट फेरि पनि भन्न चाहेँ, मैले सम्पूर्ण नेपाली जनतालाई म आह्वान गर्न चाहन्छु, तपाईँहरूले एकचोटि अघि मैले भने जस्तै म को हुँ र मेरो काम कर्तव्य जिम्मेवारी पहिला बुझ्ने र एकचोटि नेपाली काङ्ग्रेसलाई तपाईँले पूर्ण बहुमतको सरकार बनाएर देखाउनुहोस् र नेपाली काङ्ग्रेसले 5 वर्षमा नि अघि मैले भने जस्तै सुखी र समृद्ध नेपाल र नेपाली बनाएर छोड्नेछ। यो मेरो अठोट भयो। यति गरेर देखाउनुहोस्। तपाईँहरूले यो नगर्ने, तपाईँहरूले झिसमासे सबै खालका पार्टीकालाई चाहिँ दिनुहुन्छ, संसद बनाइदिनुहुन्छ अनि पूर्ण बहुमतको बन्दैन, त्यसपछि लडाइँ झगडा अनि अस्थिर सरकार 2, 4, 6 महिना 1 वर्षमा सरकार परिवर्तन, यो खेल न हो, यो तपाईँ हामीले गरेको हो, नेपाली जनताले बुझ्नुपर्छ अब यो कुरा। यी नेतालाई दोष दिनु एउटा खालको पाटो हो।
हजुर,
हामीले जनताले हामीले चाहिँ नि यो कुराहरू राम्रोसँग बुझेर एउटा राजनीतिक दल, एउटा विश्वासिलो नेपाली काङ्ग्रेस पुरानो ऐतिहासिक पार्टी हो, हाम्रो पार्टीलाई विश्वास गरेर अब आउने आम निर्वाचनमा पूर्ण बहुमतको रूपमा हामीलाई अगाडि सरकारमा पठाउनुहोस्, त्यस पछाडि 5 वर्ष हेर्नुहोस् र अनि हामीलाई बोल्नु होला। यही अब नगर्ने गठबन्धन गर्दैन, अब गर्दैन नेपाली काङ्ग्रेस, गर्दैन नेपाली काङ्ग्रेस कसैको पछाडि लाग्दैन नेपाली काङ्ग्रेस।
गठबन्धन नगर्ने त्यसो भए नेपाली काङ्ग्रेसले छोड्या हो, गर्दैन, गठबन्धनको पछि पछि लाग्दैन अब त्यसो भए।
नेपाली काङ्ग्रेस हिजो पनि लागेको होइन, परिस्थितिलाई होइन, त्यो परिस्थितिलाई मिटिङ त पटक पटक अब विपक्षी सर्वदलीय मिटिङ त देशको एउटा उसमा जान त्यो स्वाभाविक नेचुरल प्रक्रिया हो, त्यो हुनुपर्छ।
माओवादीकै विलिन भएको थियो नेपाली काङ्ग्रेस।
र विषम परिस्थितिलाई ह्यान्डल गर्ने क्रममा कहिलेकाहीँ नेपाली काङ्ग्रेसले अरू दलसँग पनि सहमति गरेर, जस्तो गिर्जाउले सहमति सहकार्य एकता भनेको यही हो नेपाली काङ्ग्रेस। कहिलेकाहीँ परिस्थिति बस जनताले यही म्यान्डेट दिनुभयो, अब के गर्ने, हाम्रो बाध्यता हो नि त।
तर नेपाली कांग्रेसले भनेको थियो गठबन्धन आजको आवश्यकता अनिवार्य हो, हामी गठबन्धनको औचित्य पुरा गर्छौँ भनेको थियो, तर बिचमा ढल्यो नि त।
त्यही त परिस्थिति गर्यो, त्यही त मैले भने त परिस्थिति त्यो खालको जनताले दिनुभएको छ त बाध्य भएर हामीले चाहिँ गठबन्धन गरेर सरकार यो राज्यको समृद्धिको लागि काम गर्ने हामीले जमर्को गऱ्यौँ। हाम्रो सरकार हुँदाखेरि र हाम्रा मन्त्रीमण्डलमा रहेका पार्टीका नेतागणहरूले त राम्रै गरेर छोड्नु भएको छ नि त, त्योमा त दुई मत छैन।
ए
र अब पूर्ण बहुमतको सरकार नेपाली कांग्रेसको बन्नुपर्छ, बन्छ र नेपाली जनता बुद्धिजीवी हुनुहुन्छ, सम्पूर्ण उहाँहरूले बुझिसक्नुभयो, पाउँछ।
बहुमत पाउनुहुन्छ नेपाली काङ्ग्रेस पाउँछ?
अहिले जनताले सम्पूर्ण रूपबाट
त्यसको लागि त जनताप्रति त तपाईँले जागरुक हुनु पर्यो, जानु पर्यो, एजेन्डा लिएर जानु पर्यो, काम गर्नु पर्यो, जनताको दुःख सुखमा साथ दिनु पर्यो।
म भन्छु, मैले अघि भनिसकेँ त, अघि नै म skill holder man power develop गर्छौँ हामीले, ग्रासरुटमा जनताको घर घरमा हामी पुग्छौँ र हामीले चाहिँ नि देश र जनताको एउटा समृद्धिको उचाइलाई चाहिँ नि माथि पुर्याउने खालको कामहरू योजना लिएर अगाडि बढ्ने क्रममा कुनै पनि कसुर राख्ने छैनौँ। र विश्वास गर्नुहोस्, नेपाली कांग्रेस नै एउटा ठुलो देशको लोकतान्त्रिक पार्टी हो। त्यस कारणले गर्दाखेरि नेपाली कांग्रेसलाई यहाँहरूले पूर्ण रूपबाट अब एकचोटि फेरि पूर्ण बहुमत दिएर विश्वास गर्नुहोस्, अब आउने मध्यवादी, अब आउने चुनावमा हामीले पूर्ण बहुमत ल्याइसके पछाडि यो देशको उचाइ हामीले 5 वर्षमा फेर्नेछौँ।
जे होस् तपाईँहरूलाई पनि के अनुभव भयो भने नेपाली काङ्ग्रेसको मत चाहिँ धेरै गुम्या छ, धेरै बाँडिएको छ, धेरै छरिएको छ। गठबन्धनको नाममा होस् अथवा विभिन्न नाममा चाहिँ नेपाली काङ्ग्रेसले हिजो पाउने मत त केही न केही त गुमाएको छ नि, छैन र? धेरै ठाउँमा गुम्या छ नि त।
त्यस्तो विधि त होइन, कतिपय ठाउँमा असन्तुष्टिको बावजुद
त्यो पछि त लाग्छ काहीँ कमी कमजोरी भएर क्यापलेस भएर त्यस्तो।
केही कार्यकर्ताहरूमा अलिक खालि सानो खालको त्यो खालको व्यक्ति कतिपय लोकल स्थानीय लेभलमा पार्टीभन्दा पनि त्यहाँ व्यक्ति हेर्ने क्रममा त्यो खालको मत अलिकति
उपनिर्वाचनमा हार्यो त, यही उपनिर्वाचनमा ल्याउनु नेपाली काङ्ग्रेस हार्यो होइन, पूर्व र पश्चिम दुवै ठाउँमा हार्यो, हेर्नुहोस् त चर्चित ठाउँहरूमा हार्यो।
होइन। यसमा त्यही त हार्न त अब यसमा हामीले मेहनत गऱ्यौँ। पश्चिममा हाम्रो थोरै झिनो मतले हारेको हो, यता पूर्वमा पनि खासै त्यस्तो त होइन।
5000को मतान्तर हो।
यसमा चाहिँ पूर्वमा अलिकति हाम्रो थोरै चाहिँ कम नै हो, तैपनि तुलनात्मक रूपमा हामीले चाहिँ मेहनत
त्यो हारलाई चाहिँ कुन रूपमा ल्याएछ त नेपाली काङ्ग्रेसले? त्यसो भए युवा नेताहरूले कुन रूपमा लिनु भएको छ?
होइन, त्यसलाई हामीले चाहिँ एउटा खालको परिस्थितिलाई अब हामी त्यसलाई अझ लाग्छ, हामी त्यो ठाउँमा गर्नुपर्ने विकास, त्यो निर्माणका कार्यहरू, जे त्यहाँको जनतालाई दिनुपर्ने पार्टीले गर्नुपर्ने सहयोग सबै अलिकति अझ यसलाई चाहिँ नि जनताको घर घरमा हामी पुग्ने खालको कार्यक्रम पार्टीले पक्कै पनि ल्याउँछ। यसरी नै हामी अगाडि बढेर आगामी परिस्थितिमा नेपाली कांग्रेसले पूर्ण बहुमत ल्याउँछ, ल्याउनु पर्ने वातावरण बनाउँछौँ। ल्याइसके पछाडि हामीले 5 वर्ष सरकार चलाएर त्यस पछाडि जनतालाई नेपाली कांग्रेस नै यो देशको सबै देश र जनताको समृद्धि हेर्ने पार्टी नै यही रहेछ भन्ने बनाएर छोड्छ
तपाईँले त्यसो भनिरहँदाखेरि नेकपा एमाले त मिसन 84 भनेर अहिले बटम लाइन बनाइसकेको छ कि उसले दुवै ठाउँमा बाजी पनि मारिछ, अझ बढी हौसला थपिया छ एमालेलाई, अब फेरि 84मा बहुमत ल्याउँछौँ भन्ने कम्मर कसिसकेको छ।
भनेर हुँदैन।
एमालेको साइडबाट हेर्ने भने त तपाईँ त अझ तलब देखिन्छ कि
छैन, त्यस्तो केही पनि छैन। अब नेपाल कम्युनिस्ट पार्टी एमाले के गर्यो कसो गर्यो आफ्नो ठाउँमा छ, त्यो कुराहरूतिर मुखले भनेर हुँदैन, व्यवहारले देखाउने।
नारामा विकासमा हामी अगाडि छौँ भनिरहेका छौँ नि त नेकपा।
जनताले प्रष्ट बुझिसकेका छ, जनताले राम्रोसँग बुझ्नु भएको छ।
ए
तसर्थ अब जनताले नेपाली कांग्रेसलाई विश्वास पूर्ण रूपबाट 84मा पूर्ण बहुमत आउँछ, आउनुपर्छ, दिनुपर्छ जनताले, किन नदिने?
84मा बहुमतै आउँछ नि भने ठोकुवा हो। किन दिने तपाईँहरूलाई बहुमत, किन दिने? ल लगभग बताउनुहोस् त, किन दिने भन्नु त?
यो देशको समृद्धिको लागि, यो देशको समृद्धिको लागि, यो देशको विकासको लागि, नेपाली जनताको आर्थिक स्थिति उन्नत विकासमा परिणत गर्नको लागि र यो देशलाई विश्वमा एउटा नमुना राष्ट्र बनाउनको लागि नेपाली कांग्रेसले नै गर्छ, नेपाली कांग्रेसलाई दिनुपर्छ पूर्ण बहुमत सरकार
यो कुरा त धेरै पटक भन्यो नि त नेपाली काङ्ग्रेसका नेताले, धेरै ठाउँमा भन्नुभएको छ, खोइ त यस्ता चुनाव त धेरै बेहोर्नु भयो नि होइन?
भनेर भनिरहेछ। होइन, हाम्रो पालामा जस्तो
चुनाव त आजको मात्र 84को मात्र चुनावको कुरा होइन नि त।
होइन, विगतमा गरे त, विगतमा
यस्ता चुनाव त विगतदेखि धेरै चुनाव त नेपाली काङ्ग्रेसलाई जिताएकै हो जनताले, तर दिएन नि त, खोइ त।
किन गरेनन्? हिजो गिरिजाप्रसाद कोइराला पटक पटक प्रधानमन्त्री बन्दाखेरि उहाँले आज यो परिस्थिति निर्माण उहाँकै कारणले आज हामी यहाँ चाहिँ समृद्ध नेपाल हामी ओहो भनेर हामी चर्का भाषण गर्दै हिँड्ने परिस्थिति बनाइदिएको त गिरिजाप्रसाद कोइरालाले त हो नि, उहाँले गरे होइन।
ए उहाँले गर्नुभयो हो?
माओवादीले मैले गरे भन्छ।
उहाँको हाइट के थियो? माओवादीले त गिरिजाप्रसाद कोइरालाको नाम प्रचण्ड अहिले प्रधानमन्त्रीज्यूले बेला बेलामा गिरिजाप्रसाद कोइरालाले गर्नुभयो, उहाँ र म हो भन्दै उहाँले शान्ति प्रक्रियामा ल्याएको सबै पिसमा अघि भने त यहाँनिर गिरिजाप्रसाद कोइराला व्यक्ति हारेर, नेपाली काङ्ग्रेस हारेर देश जिताउने व्यक्ति गिरिजाप्रसाद कोइराला, यो नेपाली जनताले बुझेको छ, नेपाली काङ्ग्रेसमा छ, थियो हिजो इक्जाम्पल पनि होइन, सत्ताको लडाइँ हामी जनता र न्यायाधीश जनताको लागि र देशको लागि लड्या हामी, हिजो पनि हो, आज पनि हो, भोलि पनि हुनेछ।
ए, त्यो त्याग तपस्या छ नेपाली काङ्ग्रेससँग? अहिलेको लडाइँ सत्ताको होइन, त्यसो भए तपाईँहरू जनताको लडाइँको लागि लडिरहनु भएको छ, जनतालाई न्याय दिनको लागि। अहिले जुन सडकदेखि सङ्घर्षसम्म नेपाली काङ्ग्रेस अहिले लडिरहेछ नि,
एकदम आवश्यक परेको बेलामा हामी सडकदेखि सदनसम्म हामी अगाडि बढ्छौँ। यही नै हो देश र जनताको लागि, देश र जनताकै लागि केही पनि छैन।
देश र जनताकै लागि हो, कुनै स्वार्थ बार्गेनिङ त्यो केही छैन त्यसमा
हो रह्यो तपाईँको कोही भ्रष्टाचार गरेका नेताहरूका नामहरू पनि आइरहेका छन्।
हो।
मैले अघि नै भनिसकेँ, भ्रष्टाचारी जो कोही होस्, चाहे मेरो नेपाली काङ्ग्रेसको होस्, चाहे त्यो नेकपा एमालेको, चाहे माओवादी, चाहे स्वतन्त्र, चाहे अरू अरू कुनै राजनीतिक दल होस्, जो कोही पनि भ्रष्टाचारीलाई छोड्नुहुन्न। म फेरि पनि भन्छु, सम्पूर्ण नेपाली जनतालाई साँची राखेर भन्छु, भ्रष्टाचारलाई छोड्नु हुँदैन।
अब ठिक छ, त्यसो भए अभियान काङ्ग्रेसले चलाउनुहोस् न त, भ्रष्टाचारको अन्त्य गर्नको लागि, भ्रष्टाचारलाई शून्यमा झार्नको लागि नेपाली काङ्ग्रेस अभियान चलाओस् न त। खोइ त्यो आँट छ, क्षमता छ, ल भोलिदेखि सुरु गर्नुहोस् ल, देशलाई सुशासनमा ल्याउनको लागि त्यो अभियान चाल्नुहोस् न त।
त्यही त अभियान हामी तयारी छ नि, तयारी छ, सुरु छ, पार्टीमा भइरहेछ, पार्टीमा एकदम,
कुरा गरेर गफ गरेर मात्र त आउँदैन नि त सुशासन।
पार्टीमा हामीले एकदम ठुलो रूपबाट गृहकार्य भइरहेको छ, शीर्षस्थ लेभलमा पनि गृहकार्य भइरहेको छ। पार्टीले एकदम सूक्ष्म रूपबाट अब आगामी मिसन 84 को लागि देश र जनताको समृद्धिमा छिटो छरितो रूपबाट उचाइमा पुगाउनको लागि के के गर्नुपर्छ भन्ने कुराहरू आन्तरिक तयारीमा जुटिसकेको छ।
युवाहरू छलफलमा बसमा जुटिसकेका छन्।
छिटो भइसकेको छ, तपाईँले छिटो छिटो थाहा पाउनु, छिटो महसुस गर्नुहुनेछ।
अब यो ढङ्गले ए नेपाली काङ्ग्रेस फरक ढङ्गले मुलुकलाई बनाउनको लागि त्यो कोर्समा प्रवेश गर्दैछ।
म यति भन्न चाहन्छु।
त्यसो भए
एकदमै छिटोभन्दा छिटो यहाँहरूले जनताले प्रत्यक्ष अनुभूति अनुभव गर्ने खालको वातावरण नेपाली काङ्ग्रेसले दिँदैछ, बनाउँदैछ छ।
काङ्ग्रेस छ मुलुकमा एउटा पार्टी छ, त्यो नेपाली काङ्ग्रेस हो।
नेपाली काङ्ग्रेस नै हो एकदम
नेपाली काङ्ग्रेस जनताको पार्टी हो। साँच्चीकै हाम्रो लागि चाहिँ यो उभिएको, खडा भएको, निर्माण भएको पार्टी हो भन्ने त्यो अनुभूति गर्ने खालको, मकै पोलेर बेच्ने होस्, चटपटे बनाएर बेच्ने होस्, दिन दुखी विपन्न परिवार गरिब सबैको एउटा साथी सारथी अभिभावक बन्ने पार्टी बन्न सक्छ।
वातावरण, एकदमै गरिब विपन्न सबै सम्पूर्ण
आज त यही चुनौती, यही खाडल देखिया छ कि कुनै दल पनि जनताको पार्टी बन्न सकेनन् के।
एकदमै यस। अब नेपाली काङ्ग्रेसले यो बाटोलाई अझ पृथक र फरक ढङ्गबाट सूक्ष्म रूपबाट निहालिसकेर यसको कार्ययोजनामा लागिसकेको छ। र अब तपाईँले भने जस्तै एकदम तल्लो वर्गदेखि सबै वर्गलाई लक्षित गरेर कार्यक्रमहरू पनि ल्याउनेछ। जनताले प्रत्यक्ष महसुस अनुभव गर्ने खालको प्याकेज प्रोग्रामहरू विभिन्न खालको ल्याएर देश र जनताको समृद्धिमा यो पार्टीले सदैव काम गर्नेछ र हामी त्यसको लागि तयारीमा जुटिरहेका छौँ।
केही फरक, केही वर्ष केही महिनापछि हामीले फरक अनुभूति।
छिटोभन्दा छिटो मैले यहाँलाई भनिहालेँ, छिटोभन्दा छिटो सबै जनताले, आम नेपाली जनताले महसुस हुने खालको वातावरण नेपाली काङ्ग्रेसले गर्दैछ।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
र धन्यवाद यहाँलाई पनि धेरै धेरै, र यहाँको लोकप्रिय टेलिभिजन मार्फत मेरा आफ्ना विचारहरू राख्ने मौका दिनुभयो, सबैलाई धन्यवाद दिन चाहन्छु।
हस् हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेपाली काङ्ग्रेसका युवा नेता हुनुहुन्थ्यो भरत सापकोटा। उहाँसँग विशेष गरी हिजोको नेपाली काङ्ग्रेस जुन के गिरिजा बाबुले ह्यान्डल गरेको नेपाली काङ्ग्रेस, आजको नेपाली काङ्ग्रेस अनि हिजोको राजनीति आजको राजनीति र पछिल्लो समय मुलुकमा जुन मौलाइरहेको भ्रष्टाचारको निवारण र नेपाली काङ्ग्रेसले अब साँच्चीकै जनतालाई खुसी पार्नको लागि कस्तो योजना कार्यक्रम ल्याउँदैछ त भनेर हामीले सोधेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।